मेरो शुभ नाम चाहिँ मेरो सचिन केसी। म चाहिँ नेपाल पोखराबाट, अहिले चाहिँ यहाँ म टोकियो इताबासी बसिरहेको छु।
अनि अहिले चाहिँ हजुर चाहिँ कुन चाहिँ भिजामा हुनुहुन्छ अहिले चाहिँ?
अहिले चाहिँ म वर्किङ भिसामा हो। अहिले चाहिँ यहीँ चाहिँ वर्किङ चाहिँ गरिरहेको छु।
ए
भर्खर 5-6 महिना भयो यहीँ।
अहिले चाहिँ हजुर जापान आउनुभएको चाहिँ कति वर्ष भएको छ? यसो हजुर यसो भनिदिनुहोस् न मेरो दर्शकहरूलाई।
अहिले चाहिँ म जापान आएको चाहिँ अहिले चाहिँ 5 वर्ष भयो। मेरो वर्किङ भएको चाहिँ पहिला ठाउँमा म सरेर यहाँ टोकियो आएको। मेरो वर्किङ भएको चाहिँ त्यही 2 वर्ष जस्तो भयो।
धन्यवाद। अहिले हजुरको चाहिँ अब होइन यो जुन हजुरको यो 5-6 वर्षको यात्रा छ नि, हजुर यो छोट यात्रालाई छोटकरीमा हजुर भन्नुपर्दा चाहिँ कसरी भन्नुहुन्छ होइन?
अब छोटकरीमा भन्नुपर्दा चाहिँ यात्रा चाहिँ एकदमै गाह्रो छ। एकदम अब टाइम चाहिँ जे कुराको लागि पनि टाइम चाहिँ मिल्दैन, त्यही हो। अब आफ्नो कामको लागि चाहिँ टाइम छुट्याउनु पर्छ। अरू कुरा भन्ने चाहिँ अब खाने र अनि सुत्ने मात्रै काम हो। अब रस चाहिँ एकदमै हुन्छ, गाह्रो चाहिँ एकदमै छ। अब गाकुसे भइ हुँदा बेलसम्म चाहिँ, तर वर्किङ भए पनि भन्ने मात्रै हो। गाकुसेमा हुँदा चाहिँ वर्किङ भए पनि चाहिँ रस चाहिँ अब त्यो त्यस्तो साह्रो रस चाहिँ हुँदैन। जे होस् रस चाहिँ रसै हुन्छ, जे जस्तो भए पनि मेन्टल तनाव चाहिँ अलिक धेरै हुन्छ।